यहाँ पहिला मान्छे झुन्डेर मरेको थियो नि, ऊ यहाँ यसमा मरे, यसमा हो कि यसमा होला, यसमा मरेको थियो। ओ यो दाइहरूले खतरा हानिरहेको छ हेर्नुहोस्। अनि जब सही लाग्छ मलाई यतातिर चाहिँ साइकलको हालत तेरो ए यस्तो भयो। साइकलको भाउ पनि धेरै बढिरहेछ आज। आजको दिनै लोदर लागेको छ क्या मेरो। हेर्नु न कस्तो पानी परिरहेछ, बिहानदेखि पानी परिरहेछ परिरहेछ परिरहेछ। हेलो हेलो हेलो, के छ के छ के छ, गुड मर्निङ सबैजनालाई। एकदम सन्चो फिल हुन्छ, आरामै हुनुहुन्छ होला। मलाई पनि एकदम ठिक छु होइन। यस्तै हो गाइसहरू, अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि मेरो बिहान बिहान 7 बजी चाहिँ मेरो ट्रेनिङ छ होइन, गाडीको ट्रायलको गाडीको ट्रेनिङ छ। अनि त्यहाँ चाहिँ म अहिले ट्रेनिङमा जाँदैछु होइन। यस्तै हो, 1 घन्टा आधी घन्टा चाहिँ मेरो ट्रेनिङ हुन्छ। अनि ट्रेनिङ सकेर चाहिँ म फेरि फर्किहाल्छु। अहिले हेर्नु यस्तो आकाश कराइरहेछ कि होइन, पानी पर्ला जस्तो भइरहेछ। 7:30 मेरो 8 बजीबाट चाहिँ स्टार्ट हुन्छ मेरो स्कुल चाहिँ, त्यो उसको ड्राइभिङको। अनि अहिले हेर्नु न 8 बज्न लागिसक्यो, 8 बज्न लागिसक्यो, तर पनि हेर्नु यस्तो उज्यालै भएको छैन जस्तो भइरहेछ क्या। यस्तो पानी पर्ला जस्तो भइरहेछ, अँध्यारो भइरहेछ, आकाश पनि त्यत्तिकै कराइरहेछ होइन। तर दिउँसो आजभोलि यति गर्मी हो कि यति गर्मी हो कि होइन, आमा म त अचम्म लाग्यो यार गर्मी देखेर त। आजभोलि लास्टै गर्मी बढिरहेछ यतातिर यार। आमामा म त तरकारी बजारहरू रहेछु क्या। म अहिले भैँसीपाटी चोकमा आइपुग्नु लागिसक्यो। म चाहिँ मगर गाउँमा बस्छु। भैँसीपाटी चोक चाहिँ यता हो, यहाँबाट मगर गाउँ पुगिन्छ, यहाँबाट भैँसीपाटी चोक। लगभग आज अलि लेट हुन्छ किनभने एकजना साथी पनि आउँदै हुनुहुन्छ मसँगै जानलाई। ऊ चाहिँ बुकमतीबाट आउनुपर्ने हो, अब आउँदैछ, ऊ चाहिँ गाडीमा चढिसक्यो अघि नै। लगभग म एकछिन बस्नुपर्ने हुन्छ, त्यो चाहिँ सँगै जान्छौँ हामी। साथीभन्दा म अगाडि आइसकेको छ क्या साथी हो, त्यहाँ पारी आइपुग्दैछ, त्यहाँ छ साथी। मभन्दा अगाडि पो गाडीबाट ओर्लेर हिँडिसकेछ। म मगर गाउँबाट हिँडेर आउनु पर्थ्यो नि त। साथी त्यहाँ छ। के छ त? सन्चै?
सन्चै नै हो, के छ?
एकदम ठिक छ, ल जाउँ।
आमामा, त्यो कति कति महिनापछि भेट भयो हामी?
यस्तै हो, महिना नभन्दा है, महिना भएर एक महिना, एक महिना
ए महिना त 3 महिना भइगयो नि, 3 महिना त भयो नि।
ए हो नि है, हो यार।
ल अनि छोडेर नि जुबेल बस्यो होइन त?
हामी जुबेल गयो, लगभग जुबेलमै बस्यो एक महिना है।
यो बाटो
यो बाटो जाउँ। हाम्रो दाइ भेटिसक्यो। यस्तै हो, हामी त एउटै कम्पनीमा काम गर्ने मान्छे हो साउदीमा। अनि अहिले चाहिँ हामी दुईजना चाहिँ त्यो ट्रायल सेन्टरतिर जाँदैछ अहिले, हेरौँ के कस्तो हुन्छ होइन दाइ। टक्क हिँड्दै जाने हो नि त।
आरामा
ट्रायल सेन्टर यहीँ हो है,
ठाउँ ठिक भएन नि।
उताबाट जाउँ हामी। त्यो गाडी मैले चलाउँथ्यो,
लाई होइन उता।
सबै छ नि। साथीले घुमाइहाल्छ नि, लाइसेन्स त त्यत्तिकै निकालिहाल्छ ल। पहिलोचोटि यस्तो घुमाउँदा त अनि सकिहाल्छ नि। ए साथीले पहिलो दिनमै यस्तो खतरा घुमाइसक्यो, अनि नघुमेको कुरै हुँदैन नि होइन, निकाल्छ मजाले। हामी यतिखेर अब रुमतिर जाँदैछु। हाम्रो चाहिँ आजको चाहिँ ट्रायल लगभग ट्रायल सेन्टरमा ट्रेनिङ चाहिँ आज राम्रै भयो भनौँ। ओ चिया आइसक्यो हाम्रो, टक्क लगाएर यहाँ होइन। ठिक छ नि, मिठो छ। दामी। आज त बिहान बिहान कस्तो पानी परेको थियो यार। बिहान बिहान पानी परेर त्यहाँ म ट्रायल सेन्टरमा पनि कस्तो पानी परेर आज पानीमै सिक्नुपर्ने ट्रेनिङ दिनुपर्ने भयो क्या मैले चाहिँ। अनि यस्तै हो, अहिले चाहिँ म फर्किसकेँ रुमतिर। अनि यस्तै हो, खाना पनि खाएको छैन, भोक लागिसक्यो, चिया खाएर आएको त्यही भएर त्यहाँ। यो चाहिँ फुटबल ग्राउन्ड हो, यो मगर गाउँको भैँसीपाटी फुटबल ग्राउन्ड चाहिँ यता छ। योहरू चाहिँ अस्तिको त्यो आन्दोलनमा, जेनजी आन्दोलनमा चाहिँ पुरै यो आगो लागि भएको थियो नि त, जलाएको थियो नि त होइन। अनि त्यही भएर अहिले चाहिँ यो रिपेयरिङ हुँदैछ। उता उता त्यतातिर चाहिँ लगभग ढोका झ्यालहरू हालिसक्यो, यतातिर चाहिँ सुरु भएको छैन, अहिले गर्दैछ कामहरू। जनताले चाह्यो भने जे पनि गर्न सकिन्छ कि भन्छन् नि, त्यही हो। आज त मेरो लास्टै लेट भयो नि, किनभने मेरो 8 बजे थियो अनि मान्छे प्याक रहेछ, त्यही भएर आधी घन्टा चाहिँ अलि लेटै भयो। मेरो 8:30 बजीबाट 9 बजीसम्म मात्रै ट्रेनिङ भयो क्या आज। 8 बजीबाट 8:30 बजीसम्म हुनुपर्ने, किनभने एकजना दिदीको ट्रायल रहेछ भोलि र पर्सिमा, अनि उनीहरूलाई ट्रेनिङ दिँदै रहेछ क्या। अनि त्यही भएर चाहिँ अलि लेट भयो आज। अहिले म आउँदा आउँदै हेर्नु हिँडेर आउनुपर्छ, अलिकति त्यति टाढो छैन, आधी घन्टा जति लाग्छ। यो चाहिँ हो यता साइनबोर्ड, यो भन्ज्याङ मगर गाउँ, अनि तल कोलोनीहरूमा जाने बाटो चाहिँ यता छ।
त्यो चौबारको डाँडा अहिले हुस्सु लागिरहेको रहेछ क्या, त्यही भएर अहिले त्यति खासै राम्रो देखाएको छैन। आजको दिनै लोदर लागेको छ क्या मेरो, हेर्नु न कस्तो पानी परिरहेछ। बिहानदेखि पानी परेको छ, परेको छ, परेको छ। म ट्रायल सेन्टरतिर गएको, त्यहाँ पनि पानी परेर लोद भयो। अहिले पनि यस्तो पानी परेको छ कि बिहानदेखि आजको दिन मेरो लोदरै लागिरहेको छ क्या। आज पानी परेर पनि कहीँ जान पाइरहेको छैन, यताउति यताउति होइन। रुममा आयो, अहिले खानासाना खायो, फेरि पानी पऱ्यो। एकछिन त रोकेको थियो, अहिले फेरि पानी पर्न सुरु भइसक्यो। त्यत यस्तो नै हुन्छ। साइकलको हालत तेरो ए यस्तो भइरहेछ, यस्तो। हिजो भर्खर हावा हालेको, आज हेर्नु अनि यस्तो भएर हुन्छ। यस्तै हो कि यो पाल्नलाई गाह्रो हुन्छ क्या यस्तो यस्तो चिजहरू होइन, कहिले के बिग्रिने कहिले के बिग्रिने होइन। उफ, यतै गियर सेयर पनि बिग्रिएको रहेछ। खासमा साइकल त मेरो होइन, तर अब मैले चलाउने केही समयको लागि चलाउँछु भनेर ल्याएको, अब पनि अब चलाउने भनेर ल्याएपछि त बनाउनु पर्यो। यस्तो यस्तो होइन, बिग्रिएको छ बिग्रिएको छ। अरे यार आजको दिन त यस्तो जुर भयो होइन, पानी पर्या पर्या है। अब ठुलो पानी पनि नपर्ने, ठिक्क सानो पानी परेको परे परेको परे होइन। छिरछिर अहिले अलिकति रोकिएको छ। हेर्नु अहिले आकाश मौसम पनि कस्तो खतम भइरहेछ पुरै होइन। अझै कति ठुलो पानी पर्ला जस्तो भइरहेछ कि। मेडिसिटी चाहिँ त्यहाँ हो होइन, अनि नखु त्यहाँ हो, मेडिसिटी त्यो होइन। अनि यो चाहिँ चोभार, चोभार डाँडा माथि छ। ओ चोभार डाँडा उता त कोटेश्वरतिर उता उता चाहिँ पानी पऱ्यो कि जस्तो लागिरहेछ मलाई। आज त कहीँ पनि खासै गएको छैन कि, किनभने मौसम पनि आज त्यति राम्रो पनि थिएन नि त। त्यही भएर नै अलिकति त्यहाँ एकछिन ट्रायलमा गएँ, ट्रायल सेन्टरमा ट्रायल सिक्नलाई गयो होइन, ट्रेनिङमा। अनि त्यहाँ गएर यताउति आयो, रुममा आयो, खानासाना खाएपछि झन् पानी ठुलो पऱ्यो। अनि त्यही भएर चाहिँ म चाहिँ खासै कहीँ गएन कि आज। यो चाहिँ भन्ज्याङ हो, यहाँबाट चाहिँ चोभार जाने बाटो हो होइन। यहाँबाट चोभार पनि पुग्छ, नखु पनि पुगिन्छ। अनि म चाहिँ यतातिर जान्छु क्या, यो सल्लाघारी भन्छ यो चाहिँ। म चाहिँ सल्लाघारीतिर यसो घुमेर आउनु पऱ्यो, रुममा पनि कति बस्नु होइन, फ्रेस हुनु पऱ्यो भनेर चाहिँ यो सल्लाघारी हो। अनि सल्लाघारीतिर यसो टक्क चिसो हावा खान आएको, केटाहरूलाई गाडी पनि चलाएको छैन रहेछ। अरे के भयो है, म कस्तो धुवा निक्लिएको यार गाडीमा, अचम्म लाग्यो। तर यो ठाउँ चाहिँ सही छ क्या, यो ठाउँ कस्तो दामी छ कि हेर्नु न, सल्लाघारी होइन त्यो छ कि दामी। यो घुम्ने ठाउँ चाहिँ घुम्नको लागि चाहिँ एकदम स्पेसल ठाउँ हो यो चाहिँ होइन, एकदम सही छ। एक्सर्साइज गर्ने ठाउँहरू पनि टक्क दामी छ मुनितिर। अनि जो सही लाग्छ मलाई यतातिर चाहिँ सल्लाहको घारी घारी छ, सल्लाहको घारी घारी छ। योहरू साइकलको बाटोहरू हो कि, यो माथिबाट साइकल यसो घुमेर टक्क मजा आउँछ जे होस्, यहाँबाट एकदम दामी ठाउँ हो। दामी कराइरहेछ त माथि, अझै माथि यस्तो आवाज आइरहेछ हेर्नु न। ओ यो दाइहरूले खतरा हानिरहेछ हेर्नुहोस्, सही जाँदैछ। वाह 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 वाह, बिस्तारै बिस्तारै डुब्दैछ तिम्रो मायामा। यहाँ चाहिँ ऊ छ पिकनिक स्पट, यहाँ चाहिँ पिकनिकहरू खानालाई यताउति दामी एउटा ठाउँ बनाएर राखेको रहेछ क्या यहाँको मान्छेहरूले भनौँ न, दामी छ। यहाँ पहिला मान्छे झुन्डेर मरेको थियो नि, ऊ यहाँ यसमा मरे, यसमा हो कि यसमा होला, यसमा मरेको थियो। यसमा पहिला एकचोटि मान्छे झुन्डेर मरेको थियो, एकजना केटा चाहिँ यहाँ झुन्डेर मरेको थियो यार। त्यतिखेर चाहिँ हामीले पनि देखाएको थियो मान्छे झुन्डेर मरेर पुरै है, यस्तो खतरा हात बाँधेर पछाडि पुरै झुन्डेर चाहिँ मरेको रहेछ क्या। यस्तो छ। कृपया पिकनिकमा आउनुहुने महानुभावहरूले पानी र बत्तीको लागि माथि मन्दिरमा सम्पर्क गर्नुहोला भनेर चाहिँ लेखाएको रहेछ त्यहाँ। अनि यस्तै हो, यहाँ पनि एकदम पिकनिक खाने ठाउँ चाहिँ दामी छ क्या यतातिर। पानी परेर होइन यस्तो भइरहेछ, पुरै पानी परेर अब अँध्यारो पनि पुरै अँध्यारो भइरहेछ। अनि म अहिले यो देवीथान भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ देवीथान हो, त्यहाँ चाहिँ एकदम दामी छ, मन्दिर पनि छ होइन, एकदम त्यो पिपल बोट छ। हेर्नु उतातिर किर्तिपुर, किर्तिपुर त देखेकै छैन यार। हेर्नु किर्तिपुरतिर पानी परेको छ कि के हो जस्तो लाग्यो मलाई। यस्तै हो साथीहरू होइन, आजको लागि चाहिँ लगभग यति नै गरौँ होला, किनभने आजको मौसम पनि यस्तै भयो। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो भिडियो होइन, एकदम राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै, अनि सब्सक्राइब चाहिँ गरिदिनु है त सबैजनाले होइन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
यस्तै हो, यस्तै यस्तै भिडियो हेर्नको लागि सबैजनाले चाहिँ सब्सक्राइब चाहिँ गरेर राख्नु होला भन्दै आजको लागि चाहिँ म लगभग यति नै गर्न चाहन्छु, किनभने पानी पनि परिरहेको छ, मौसम पनि एकदम खराब छ आजको। अनि त्यही भएर आजको लागि अब रात पनि पर्न लागिसक्यो होइन, त्यही भएर आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि यस्तै माया सपोर्ट दिइरहनु होला भन्दै होइन, आजको लागि चाहिँ यति नै। अनि आजको लागि चाहिँ म बिदा माग्छु। हस् त, जय नेपाल सबैजनालाई, यस्तै हो। अनि बाई बाई,